मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने सबैलाई प्रणाम। माया यस्तो पाए कि दुःख पीडा भुले, साथ यस्तो पाए कि नयाँ जीवन पाए। मलाई माया गर्ने सबैलाई प्रणाम, मलाई खुसी दिने हजुरहरूलाई प्रणाम। Thank you.
आज यो क्षणमा टङ्क दादाको फ्यामिली अथवा सपोर्ट नपाउनु भएको भए अशोकले कहिले सोच्नु भएको थियो म कस्तो बन्थेँ होला, म के हुन्थेँ होला भन्ने?
होइन, पक्कै पनि दाइको फ्यामिलीले चाहिँ कहिले पनि त्यो सोच्नु भएन।
होइन तपाईँले?
सोच्नु भएको थियो भने पनि सायद दाइ मेरो लागि लडी नै रहनुहुन्थ्यो होला आफ्नो फ्यामिलीसँग, तर कहिले पनि त्यस्तो सोच्नु भएन। किनकि आज म ड्याडीको घरमा बसेँ होइन, टङ्क दाइकै बुवासँग म एउटै बेडमा हामी सुत्यौँ होइन, फरक त परेन नि त। टङ्क दाइकै बुवासँग एउटै बेडमा सुत्यौँ हामी होइन, किनभने मलाई अपनाउनु भएको छ र पो, आफ्नो छोरा जस्तो मान्नु भएको छ र पो मसँग त्यसरी सँगै बेडमा सुत्नुभयो। जस्ट सबै फ्यामिलीले मलाई अपनाउनु भएको छ, त्यस्तो मलाई भिन्नता पार्नुहुन्न।
ओके, भिन्नता पार्नुहुन्न। यदि तपाईँ झापामै भएको मान्छे झापामै बस्नुभएको थियो भने अथवा टङ्कदाहरूसँग यो फ्यामिलीसँग अथवा मिडियासँग टाढा हुनुहुन्थ्यो भने चाहिँ अशोक यही लेभलको हुन्थ्यो होला त? यो चाहिँ कल्पना गर्नुहुन्छ कि हुन्न?
जस म यही लेभलको नभए पनि दाइ, काहीँ काम गरेर खाइरहन्थ्यो होला, तरकारी बजार नत्र काहीँ यसरी नै गीत गाउँदै हिँड्थ्यो होला, पार्ट टाइम काम गर्थ्यो होला, जस नत्र बाउसँगै खेतीमा हिँड्थ्यो होला। त्यही हो दाइ।
ओके, पढाइमा पनि निकै राम्रो छ भन्ने कुराहरू सुनिरहेको छ, कस्तो छ पढाइ चाहिँ अहिले?
पढाइ दाइ एकदमै राम्रो छ, तर मलाई पढ्न एकदमै झ्याउ लाग्छ, तर पढाइमा त्यति नै मिहिनेत गर्छु दाइ। मलाई पढ्न झ्याउ लाग्छ तर पढाइमा म एकदमै मिहिनेत गर्ने मान्छे दाइ।
दुईजना ट्यालेन्ट चाहिँ को छ पढाइमा?
एआर छ, किनभने दाइ त्यो टाइममा थिएन नि त बुझाउनलाई, क ख ग घ बुझाउने मान्छे थिएन होइन। नेपाली पढ्नको लागि क ख ग इम्पोर्टेन्ट हुन्छ, 1 2 बुझाउने मान्छेहरू हुनु थिएन, वा अ आ इ ई बुझाउने मान्छेहरू हुनुहुन्न थियो होइन।
हो नि, तपाईँले त पछि पढ्नुभएको।
अनि ढिलो पनि भयो दाइ। अनि स्कुल आइजेलसम्ममा पनि म एलकेजीमा थिएँ, आफ्नो उमेर ठुलो, यत्रो यत्रो बच्चाहरूसँग पढ्न पनि लाज मर्दो होइन। बिस्तारै मिहिनेत गर्दै गयो। माया म्यामलाई सम्झिन चाहेँ, माया म्यामले मलाई 1 2हरूदेखि सबै सिकाउनु भयो, पढाइमा सुधार आउँदै गयो। 1 नपढिकन 2 नपढिकन 3 पढेँ, 4 नपढिकन 5 पढेँ, 6 पढेर 7 नपढिकन 8 गएँ, अहिले 9मा छु दाइ।
ए अर्को वर्ष
पढाइ यति गरेर पनि, यति जम्प गर्दै गर्दै पनि यतिसम्म राम्रो गर्नु भनेको त राम्रो पढाइमा राम्रो।
होइन, पढाइमा तपाईँको राम्रै छ अरे, हामीले पनि बुझेको छौँ, स्कुलमा गएर बुझ्दा पनि तपाईँको पढाइ राम्रो भएको छ, धेरै राम्रो भएको छ भन्नुभएको थियो। ओके, पढाइको सँगसँगै अब यो एउटा उमेर पनि हुन्छ कि सोध्नुपर्छ कि साथीहरू चाहिँ कतिको मन पराउनुहुन्छ, मन पराउनुहुन्न, अथवा साथीहरूसँग चाहिँ कतिको मेलमिलाप त तपाईँको छ नि, तैपनि झैझगडा हुन्छ कि हुँदैन कलेज स्कुलमा चाहिँ?
पक्कै पनि मलाई झै झगडा चाहिँ यस्तो मन पर्दैन। जो सबैजना फ्रेन्डली हुनुहुन्छ, एउटै बेन्चमा बस्छौँ, आफ्नो खाजा सेयर गरेर खान्छौँ, सबैले सपोर्ट गर्नुहुन्छ। अझै कतिजना स्कुलमा मेरै पनि फ्यान हुनुहुन्छ होइन, टोइलेटमा जाँदा पनि अटोग्राफ दिनु भन्दै आइरहनु भएको हुन्छ होइन।
वा है,
जो सबैजना माया गर्नुहुन्छ।
ए माया गर्ने भित्र पनि स्पेसल माया गर्ने पनि हुन्छन् रे क्या?
हजुर
होइन, स्पेसल माया गर्ने पनि हुन्छन्, त्यस्तो छ छैन?
हुनुहुन्छ होला, हुनुहुन्छ स्कुलको
ए हुनुहुन्छ, गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ कि हुन्न?
होइन, त्यस्तो गर्लफ्रेन्ड भन्ने चिज होइन, होइन नखोलौँ भन्न पनि होइन।
नखोलौँ भन्ने हो।
अब माया गर्ने साथीहरू हुनुहुन्छ होइन,
एउटा कलाकार भइसकेपछि
कलाकार भएपछि त्यस्तो हुन्छ नि। अहिले एज पनि भएको छैन, एज भएपछि सुरुमै तपाईँलाई भनौँला नि
बोयफ्रेन्ड भन्नुहुन्छ? तपाईँ त लुकाउनुहुन्छ जस्तो लाग्यो क्या।
होइन, जब म 20-21 पुग्छु नि त्यसपछि म तपाईँलाई स्योर भन्छु, फर्स्ट तपाईँलाई भन्छु ल, मेरो फर्स्ट इन्टरभ्यू।
कति वर्षको ल यत्रो धेरै बुझ्नुहुन्छ तपाईँलाई यो प्रश्न गर्नुहुन्छ, कति वर्षको उमेरमा बिहे गर्ने मन छ अथवा चाहना छ, के सोच्नुहुन्छ?
मलाई त साधु बन्न मन छ नि दाइ, साधु बन्न मन छ मलाई।
होइन, बिहे नै गर्न मन छैन? साधु भनेको त बिहे नै नगरेर बस्ने हो नि त, होइन?
त्यस्तो हुन्छ त अनि होइन, त्यो आफ्नो कुरा हो होइन। अब त्यो पछि सुरुमा आफ्नो लाइफ बनाऊँ न दाइ, अहिले यस्तो क्वेसन सोधिदिनुहुन्छ होइन, आफ्नो लाइफ बनाऊँ न होइन, अनि यस्तो क्वेसन सोधिदिनुहुन्छ।
ठिक हो, कस्तो राम्रो विचार हो, होइन? त्यही त मैले पनि चोरेको, मन चोरेको, के छ त अशोकको विचार भनेर। ठिक हो, राम्रो कुरा हो।
अनि
यतातिर लाग्नु हुँदैन, यो एउटा प्रश्न सोधेको अशोकको विचारमा चाहिँ के रहेछ?
तपाईँको बिहे भयो? तपाईँको बिहे?
नखोलाउ न, किन खुलाउनु पर्यो? अलि पछि भन्छु नि अशोकलाई मेरो के के भएको छ भनेर है। टङ्क दादा एआरसँग अथवा यो फ्यामिलीसँग भेट भएको त्यो क्षणहरू, त्यो यादहरू छ? कतिको याद छ?
धेरै मेमोरी छ नि दाइ, त्यो त सुटिङ गर्नु भने त पुरै फिल्मै बन्छ।
सबै याद छ? हो। अनि जब यहाँ आउनुभयो नि, त्यो मलाई त्यो सोध्न मन लाग्यो कि अस्ति पनि मैले सोध्न चाहिँ बिर्सेछु होइन। यहाँको पहिलो रात पहिलो दिन चाहिँ के कुराले चाहिँ जस्तो तपाईँ खुसी हुनुहुन्थ्यो कि अथवा मेरो फ्यामिली मैले छोडेँ भन्ने लाग्छ कि?
खै त्यस्तो चाहिँ किन लागेन दाइ, किनभने त्यस्तो फिलै हुन दिनु भएन कि, त्यस्तो केही चिजको फिलिङ पनि निक्लेन हौ मलाई त।
लागेन?
गीत रेकर्डिङ भएको थियो, होटेलमा बसेको थियौँ सुरुमा हामी, डिजे रूपक दाइ म, अनि पछि मात्रै एआरको घर गएको। त्यति बेला पनि कोटेश्वरमा दाइ भाडामा बस्नुहुन्थ्यो, घर भाडामा लिएर बस्नुहुन्थ्यो। सानो फ्यामिली, दुईवटा छोरा होइन, एउटा छोरा एउटा छोरा होइन, दुईवटा छोरा, बिचमा अर्को छोरा थप्यो, एउटा मुमेन्टको खुसी छुट्टै थियो। त्यो कारणले पनि त्यति साह्रो फ्यामिलीमा उयो भएन। हुन त म सानै थिएँ त्यो टाइममा, फ्यामिलीसँग छुटेर यत्रो वर्ष बस्नु भनेको त दाइ सानो कुरा होइन त।
हो नि, एकदम एकदम।
यत्रो यत्रो बच्चाहरूले कहाँ फ्यामिली छोड्न सक्छन्। म त अझै सानै थिएँ होइन, मानौँ न उयो के भन्छ त्यसलाई, दुध खाँदै गरेकै बच्चा जस्तै मानौँ न होइन। त्यो टाइममा पनि यत्रो सानोमा त्यो भगवान्ले नै सायद तेरो र मेरो र दादाको जोडी एकदमै उयो मजबुत टाइपको बनाउनै खोजेर होला सायद, भगवान्ले त्यसरी लिएर पठाउनु भएको थियो होला। त्यो कारणले पनि त्यस्तो फिल आएन होइन। अहिलेसम्म पनि सँगै छौँ।
हो। तपाईँ र टङ्क दाई जोडिएर अगाडि बढ्दै गर्दाखेरि जब तपाईँहरूको सहकार्य निकै राम्रो पोजिटिभ रूपमा जाँदै गइरहँदाखेरि राम्रो भन्ने धेरै थिए, एकाध थिए, अलिअलि थिए कि तपाईँलाई नराम्रो भन्ने, तपाईँलाई त होइन, जस्तो परिवारले टङ्क दाईलाई चाहिँ गाली आउने धेरै थिए कि होइन, अशोकलाई चाहिँ त्यो बालकलाई चाहिँ युज गरेर पैसा कमायो भन्ने त्यो खालको धेरैले भन्नुभयो होइन, धेरै मान्छेहरू कमेन्टहरू आयो, त्यसलाई आज चिर्दै अगाडि बढ्नुभएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
पक्कै पनि चिर्दै भन्दा पनि हामीले बुझाउँदै चाहिँ गएको हो खासमा होइन, बुझाउँदै चाहिँ गएको, चिर्दै जानलाई त केही उयो त्यस्तो केही पनि भएको छैन।
ओके।
बुझाउँदै गएको। हामीले आमाभन्दा राम्री कोही छैन संसारमा, जातभातको कुरा निकाल्यौँ होइन, लगायत टन्नै सङ्घहरू छन् होइन।
प्रणाम।
त्यस्तो सङ्घहरू निकालेपछि पनि पक्कै पनि दर्शकहरू कति भावुक हुनुभयो होइन। त्यो कारणले पनि ए अशोकलाई यस्तो गरिरहेछन्, यो हो तरिका, यस्तो कहिले पनि सोच राख्नु हुँदैन भन्ने कतिजनाको माइन्डमा हो। हामी त एउटा देशको लागि एउटा उदाहरण पनि हो।
एकदम। अब त्यो घर परिवारमा जस्तो एकदम धेरै अब चाहिँ अब ठुलो भइसकेको छ कुराहरू, जस्तो चित्त दुखाइहरू, कहिलेकाहीँ दादाबाट चित्त दुखाइहरू, रिसाएको त्यस्तो पनि भयो होला नि त, मन नपरेको कुराहरू, त्यस्तो के कुराले चाहिँ अलिकति बढी चाहिँ अशोकलाई रिस उठ्छ अथवा दाई अथवा फ्यामिलीसँग चाहिँ चित्त दुखाइहरू चाहिँ के कुराले हुन्छ परिवारभित्रैमा क्या?
अहिले त केमा परिवारभित्रमा पनि चित्त चाहिँ दुख्दैन मेरो। म त सधैँ नै हाँसिरहने मान्छे हो होइन, म हाँसी नै रहने मान्छे हो।
हाँस्नु त हाँस्नुहुन्छ तपाईँ।
सधैँ पनि पोजिटिभ लिएर बस्नुपर्छ, फ्यामिलीको बिचमा पनि पोजिटिभ भएर बस्नुपर्छ। त्यस्तो यो कुरा भन्दा म माइन्डमा लिने उयो गर्नु हुँदैन।
त्यस्तो चाहिँ आयो कि आएन नि त?
आएन।
पक्कै पनि आएन होला, किनभने आज त्यही भएर त सहकार्यसँगै छ, ठुलो पर्दामा हुनुहुन्छ होइन। अब एआरको नि कुरा सुनौँ न त, धेरै कुरा त गरिसक्नु भएको छ। अब तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
8।
8मा पढ्दै हुनुहुन्छ होइन। अब हजुरको चाहिँ के बन्ने प्लान छ? हजुरले पनि गीत त गाउनुभएको छ, हजुरको चाहिँ के बन्ने प्लान छ?
हजुर।
गायक बन्नुहुन्छ कि अथवा म अभिनय नै गर्नुहुन्छ कि?
अब पहिला त म पढाइमा फोकस गर्छु, किनकि पढाइ त इम्पोर्टेन्ट हो नि त यो दुइटैभन्दा। अनि म अब गीत पनि गाउँछु, नायक पनि बन्छु, दुइटै भन्छु।
ए हो, गीत पनि गाउनुहुन्छ, नायक पनि बन्ने, हिरो पनि बन्ने
हजुर। चान्स पायो भने।
चाहना चाहिँ, सोचाइ चाहिँ त्यही छ, हिरो बन्ने सोचाइ छ कि अथवा पढेर अरू केही बन्ने सोचाइ छ, प्लान छ?
हेरौँ।
अशोकको चाहिँ के छ फ्युचरमा ड्रिम हुन्छ नि?
सुरुमा त्यही हो, पढाइ सकौँ, त्यसपछिको हजुरहरू हुनुहुन्छ त सपोर्टमा,
हामी त छौँ, तर तपाईँको त चाहना छ नि, आश्रम खोल्छु भन्नुहुन्थ्यो होइन?
हजुरहरू सपोर्टमा त्यही भएर त मैले भने हजुरहरूको सपोर्ट छ त। त्यो टाइममा टक्कसँगले ल दाइ यता आउनु पऱ्यो, मैले यस्तो गर्न आँटेँ भनेर म बोलाइहाल्छु नि।
हामी त सधैँभरि रेडी छौँ नि।
अब मसँग छेउमा के अरे एआर हुनुहुन्छ, एआरबाट जाउँ किनभने अशोकको धेरै कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ, अन्तर्वार्ता दिइरहनु छ, व्यस्त हुनुहुन्छ। आज एआरलाई सोध्नु मन लाग्यो, सानो हुनुहुन्थ्यो, हलक्कै पढ्नुभएछ, सँगसँगै पढ्नुभएछ एउटा त होइन, दुईजना उताउत्रै हुनुहुन्छ अहिले त। यो चलचित्र गर्दै गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ? यो यहाँभन्दा अगाडि त म्युजिक भिडियोमा गर्दै हुनुहुन्थ्यो, अहिले त चलचित्रमा गर्नुभएको छ एआर, पहिला तपाईँको अनुभव सुनौँ न थोरै।
म धेरै नै एक्साइटेड छु, म्युजिक भिडियो गर्नुभन्दा त ट्रिपल एक्साइटेड छु, किनकि यो मेरो फर्स्ट फिल्म हो मन बिनाको धन। एक्टरको रोल खेल्न पाउँदा एक्टिङ गर्न यति इजी हुँदैन, गाह्रो हुन्छ, एक्टिङ सिक्नुपर्छ, इमोसन्समा जानुपर्छ। एकदम राम्रो गरेको छु मैले, त्यसैले I'm very excited.
Okay Ashok, तपाईँ त अब नायक, तपाईँ अशोकको नाममा फिल्म बनिरहेको छ होइन, त्यो अशोकको नाममा जस्तो मेरो बायोग्राफीको नाममा चाहिँ फिल्म बनिरहेछ भन्दै गर्दा चाहिँ कस्तो लाग्दो रहेछ अशोक?
एकदमै सबैले रुचाएको गीत हो। अनि यो गीतको टपिक पनि त राम्रो छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन होइन, एकदमै मन परेको गीत हो, सबैले माया गर्नुभएको गीत हो। पक्कै पनि टपिक राम्रो छ होइन। अब धेरै दिन पनि त बाँकी छैन, 4 दिन बाँकी रहेन त, मनमा डर पनि छ होइन। जस सबैले माया गर्नुहुन्छ भन्ने चाहिँ यति आशा छ।
यो पहिलो चलचित्र होइन, त्यो पनि आफ्नो भनौँ न आफ्नो जीवनसँग आधारित चलचित्र, दर्शकहरूले कतिको मन पराउनुहुन्छ होला भन्ने चाहिँ त्यो कौतूहलता अनि त्यो डर चाहिँ कस्तो छ?
पक्कै पनि सबैले माया गर्नुहुन्छ जस्तो लागेको छ, किनकि फिल्म भनेको हामीले जे पाए त्यो बनाएको छैन, एकदमै हार्ड वर्क गरेको छ होइन। बिहान 5 बजेदेखिको क्लास गर पनि, त्यस्तो बिमारी हुँदा पनि दबाई खाइ खाइकन होइन, त्यस्तो मिहिनेत गरेर गरेको छु। फिल्म पक्कै पनि त नहेर्न लायक त बनेको छैन होला होइन। त्यत्रो सिनियर सिनियर आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि उहाँहरूको झन् फरक क्यारेक्टर छ होइन। यसपालिकोमा मेरो फरक छ, एआरको फरक छ, हामी त नयाँ हो होइन, त्यो कारणले पनि हाम्रो एक्टिङ फरक होला होइन। पक्कै पनि एकदमै राम्रो भएको छ फिल्म, नराम्रो भएको छैन।
अब अशोकलाई चलचित्रमा के भनेर चाहिँ हेर्नुहुन्छ दर्शकले? तपाईँ चलचित्रमा कस्तो देख्नुहुन्छ, कस्तो पात्रमा भूमिकामा देख्नुहुन्छ?
म स्टुडेन्टको पात्रमा देखेको छु, त्यही हो, स्टुडेन्टको पात्रमा देखाएको छु। मतलब बुझ्नु न अब लाइफ कसरी अगाडि बढाएको रहेछु, दाइले मेरो लागि कति गर्नुभएको रहेछ। फिल्ममा छ, फिल्ममा मेरै लाइफ स्टोरीबाट स्टार्ट हुन्छ अगाडि, त्यसपछिको लाइफ स्टोरी के हुन्छ, कहाँ गएर एन्ड हुन्छ, मुभी कसरी घुमेको छ होइन, कहाँ गएर चाहिँ दर्शक रुनुहुन्छ होइन, त्यो धेरै सोच्नुपर्ने कुरा छ। एकदमै दर्शकहरू चाहिँ 3-4 चोटि चाहिँ रुनुहुन्छ।
ए ओके, एआरको चाहिँ कस्तो खालको भूमिका छ यसमा?
म पनि स्टुडेन्टै हो, अशोकको साथी।
ए ओके, अब तपाईँहरूको अब यो अशोकको साथी दुईजना दाजुभाइको कुराहरू गरौँ न, हामीसँग त मनबिनाको धन त छँदैछौँ, अन्तर्वार्ताभरि नै छौँ, तैपनि अब थोरै चाहिँ घरमा सँगै हिँड्दाखेरि तपाईँ ठ्याक्कै ट्विन्स जस्तो तरिकाले हिँड्नुहुन्छ क्या, झलक्कै हेर्दाखेरि ट्विन्स नै देखिनुहुन्छ होइन, कपडाहरू पनि उस्तै उस्तै, त्यो किन उस्तै लगाउनु मन लागेको किन हो तपाईँहरूलाई? अशोकले भन्नु त सुरुमा।
होइन, हामीले बच्चैदेखि पनि हामीले सँगै खाने, सँगै सुत्ने, एउटै लुगा लाउने होइन, त्यसरी भएको कारणले पनि दाजुभाइभन्दा दाजुभाइ नै हो, त्यस्तो त्योभन्दा बढी पनि फरक केही देखिँदैन।
कहिलेकाहीँ म होइन ऊभन्दा म फरक लाउँछु, फरक गर्छु भन्ने चाहिँ मन लाग्यो।
होइन, उसले फरक लगाइरहेको हुन्छ, मैले पनि फरक लगाइरहेको हुन्छु। त्यस्तो भन्ने बित्तिकै त सधैँ सुत्दा पनि एउटै कलर, उठ्दा पनि एउटै कलर होइन, खाँदा पनि एउटै कलर, त्यस्तो त हुँदैन नि त।
तर तपाईँहरू अहिले चाहिँ कस्तो कता कता ट्विन्स ट्विन्स जस्तो पनि फ्लेभर आउँछ क्या, भन्नुहुन्छ कि कति भन्नुहुन्छ?
आउँछ होला होइन, भन्नुहुन्छ, कतिले भन्नुहुन्छ, पक्कै पनि हामी दाजुभाइ हो, त्यस्तो मनमा तपाईँहरूको आएको आइहाल्छ नि।
ओके, ए अशोकसँगै हुर्किनु भयो, अशोकसँगै बढ्नुभयो होइन, म्युजिक भिडियोमा सँगसँगै हुनुहुन्छ, कसरी पाउनुहुन्छ अहिले चाहिँ दाइलाई? के भन्नु मन लाग्छ क्या दाइलाई अशोकलाई चाहिँ तपाईँले चाहिँ?
मैले अशोकलाई के चाहिँ भन्नु र, अब आफ्नै त दाइ हो।
तपाईँ तँ भन्नुहुन्छ है, तँ भन्नुहुन्छ कि तपाईँ के भन्नुहुन्छ, सम्बोधन कसरी गर्नुहुन्छ एआरलाई?
त नै भन्नु।
ए तँ दुईजना तँ भन्नुहुन्छ? ए दाइ चाहिँ अशोक होइन?
हजुर
कति कति एजले डिफ्रेन्स छ?
होइन, यस्तो हुन्छ, तँको वर्डले पनि सम्बन्धलाई टाइट पार्छ।
तपाईँ के कुरा सम्झिनु भयो, के कुरा सम्झिनु भयो तपाईँले पछि?
हजुर होइन, थाकिरहेको छु नि त, अनि त्यो भएर अलिक बुझ्नु होइन?
ए हो, ल, धेरै समय लिँदैनौँ हामी। ओके, अब तपाईँहरूको चाहिँ पारिवारिक कुरा गर्नुपर्दा गर्नु मन लाग्यो कि दुईजनासँग धेरै यो दुईजना चाहिँ धेरै सँगसँगै देखिनुहुन्न क्या, कि त टङ्कसँग के सरी अशोकसँग टङ्क दाइ हुनुहुन्छ, प्रायः बस्नुहुन्छ अन्तर्वार्तामा होइन?
होइन दाइ त एकदमै एकदमै बिजी हुनुहुन्छ नि त।
तपाईँ अहिले बिजी भएर हो, तपाईँ दुईजनाको झगडा पर्छ पर्दैन?
पर्दैन
पर्दैन? कहिल्यै झगडा पर्दैन?
पर्दैन, बेला बेला यसो तुक्का तुक्का।
ए कस्तो कस्तो झगडा पर्छ?
अब यस्तै गेम सेम खेल्दाखेरि बोला बोलमा मैले जितेँ तैँले जितिस्, तैँले चिटिङ गरिस् होइन, तँलाई खेल्न नआएर हो, यही त हो नि।
ए ए हो, कुट्टाकुट भएको छ छैन?
कुटाकुट हुँदैन नि,
अह
हुँदैन?
कुटाकुट किन हुनु र?
अनि कहिलेकाहीँ त हुन्छ नि चित्त नबुझेको कुरा आउँदा पोलिन्छ अथवा हातै हालिन्छ नि, त्यस्तो चाहिँ हुँदैन?
कुटाकुट भएर छैन।
छैन।
कतिको रिसाउनुहुन्छ अशोक चाहिँ?
हजुर?
तपाईँलाई कस्तो लाग्छ अशोक कतिको रिसाउनुहुन्छ कि?
अशोक रिस उठायो भने चाहिँ रिसाउनुहुन्छ खतरा।
हो,
अब केही गर्न चुप लागेर बस्यो भने एकदम चिल।
उहाँ रिसाएको मोमेन्ट के कुराले चाहिँ एकदम धेरै रिसाउनुहुन्छ?
उसलाई जिस्कायो भने रिसाउँछ एक।
के कुरा जिस्कान्छ रिस उठ्छ?
उसलाई अब कहिले हामी निकनेम भनेर बोलाउँछौँ गेम खेल्न भने नुब सुब, अनि त्यसपछि त्यो यसको अझै के के बानीहरू छ क्या, त्यो चाहिँ नभनौँ होला, त्यस्तै कुरामा जिस्काउँछौँ।
ए पोल्न खोल्न बर्बाद हुन्छ।
भनेपछि केही केही अलिअलि त्यस्तो चाहिँ हुँदो रहेछ। ल त्यो ठिक छ। अनि एआर चाहिँ के कुरामा एकदम धेरै रिसाउँछ?
उसको रिसाउने बानी अब भनेर साध्य छैन
त्यस्तो धेरै रिसाउँछ?
होइन, मेरो अगाडि चाहिँ रिसाएको देखाएको छैन, घरमा रिसाउँछ होला नि के त।
ए हो, ल ओके। अब थोरै घर परिवारको नै कुरा गरौँ न। जस्तो अब यतिखेर यो लेभलमा आउँदाखेरि ठुलो पर्दाको सिनेमाको हिरो भन्दै गर्दाखेरि, नायक भन्दै गर्दाखेरि चाहिँ जस्तो बाबा मम्मीलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
बाबा मम्मीलाई त म मनबाटै सम्झिन्छु, किनभने आज बाबा मम्मीले जन्म दिनुभएको थियो नि त यो ठाउँमा भन्दा। फर्स्ट त म बाबा मम्मीलाई thanks भन्छु, त्यसपछि टङ्क दादा, टिका दादा, डिजे रूपक दाई, भाग्य न्यौपाने दाई अनि हजुरहरू सबैलाई धन्यवाद, thanks होइन भन्न चाहन्छु। म त बाबा मम्मी भर्खर पनि बाबालाई कल गरेको थिएँ, टङ्क दादाले फोटो चाहियो भन्नुभएको थियो र फोटो खिचेर पठाउने। जस्ट बाबालाई हिजो मात्र बाबाको डबिङ सक्यो होइन,
तपाईँको बाबा पनि सिनेमामा हुनुहुन्छ?
अनि टेलरमा देख्नु भएन हुनुहुन्छ त्यो बाबा पनि एक्साइटेड हुनुहुन्छ होइन, किनभने फिल्म हलमा जिन्दगीमा एकचोटि छिर्नु भएको छैन मेरो बाबा मम्मी, जिन्दगीमा यत्रो वर्ष भयो एकचोटि पनि गएको छैन।
ए हुनुहुन्छ, ओके, हेर्नलाई
अब यो जुन कार्तिक 21 गते रिलिज हुन्छ नि, त्यो टाइममा चाहिँ फर्स्ट टाइम बाबा मम्मीलाई छोराका फिल्म हेर्नलाई उयो त्यही हो।
उकालाउँदै हुनुहुन्छ, हेराउँदै हुनुहुन्छ फिल्म होइन?
हजुर,
यो सफलता छ नि, जस्तो बाबामा अहिलेसम्म फिल्म हेर्नु भएको छैन, एकैचोटि छोराको फिल्म उहाँ आफै पनि अभिनीत हुनुहुन्छ होइन, देखिनुहुन्छ। यो गर्दै गर्दाखेरि चाहिँ कहाँ पुगेँ जस्तो लाग्छ अशोक? म कुन ठाउँमा चाहिँ कुन लेभलमा पुगेँ जस्तो लाग्छ, के सम्झिनुहुन्छ क्या यो कुराहरू सम्झिँदाखेरि तपाईँ?
अझै लेभलमा यो त लेभलमा पुगेको भन्दा पनि यो लेभलमा पुगेको त पक्कै पनि हो होइन, किनभने जुन ठाउँबाट उठेर यो ठाउँसम्म आउनुभन्दा त पक्कै पनि दर्शकको हात र हजुरहरूको अनि टङ्क दादा, टिका दादाको सबैको हात छ होइन। लेभल त अझै यो त केही लेभल पनि होइन, अझै स्टडी छ, स्टडी पछिको हुने लेभल छुट्टै हुन्छ।
त्यो सानो बेलामा घर परिवारको लागि, घर परिवार पाल्नको लागि त्यो बाटो बाटोमा पैसा कलेक्ट गर्दै गर्दाखेरि अरूले दिएका पैसाहरू घरमा लगेर सपोर्ट गर्दै गर्दाखेरिको क्षणमा, त्यो क्षण अहिले सम्झिँदाखेरि कतिको चाहिँ इमोसनल हुनुहुन्छ तपाईँ त्यो कुराहरू याद गर्दाखेरि?
एकदमै अस्ति टेलर टाइममा पनि रोएँ नि म। यही पलहरू नै हो सम्झिनु पर्ने कुराहरू, यो मेरो दुःखको कुराहरू म कहिले पनि भुल्दिनँ, किनकि जीवनमा सत्य कुराको अगाडि सत्य नै बाटोमा हिँड्नुपर्छ होइन। त्यही भएर पनि यो कुराहरू भुलेर पनि उयो हुँदैन, किनभने जीवनमा पाठ पछि गएर ठुलो भएर पछि मैले पढाइ सकाइसकेपछि आफ्नो जब खुट्टामा उयो हुन्छु, जब टङ्क दाइ टिका दादालाई पनि गर्न सक्ने हुन्छु, बाबा मम्मीलाई गर्न सक्ने हुन्छु, त्यो टाइममा मेरो पनि बिहे होला। अनि छोराछोरीले सोध्ला होइन, मेरो बाबाले यति दुःख गर्नुभएको छ भने त उनीहरूले पनि बुझ्नु पऱ्यो नि त होइन।
तपाईँको छोराछोरीहरूले
हजुर, छ्या फेरि बत्ती नै बोलेँ क्या।
होइन, त्यो हो नि, ठिक राम्रो कुरा हो, आफ्नो ठिक राम्रो कुरा हो नि त्यो।
अनि त्यसपछि जे होस् त्यो टाइममा पनि उनीहरू आफ्नो खुट्टामा उभिउन् भन्ने मेरो कुरा हो, त्यही हो।
एकदम बाबाआमाहरूलाई चाहिँ अब जति हेल्प गर्नुहुन्छ अहिले पनि तपाईँले गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अब चाहिँ के गर्न मन छ कि?
बाबा मम्मीलाई धेरै गर्न मन छ दाइ।
जस्तो एउटा हुन्छ नि, बाबा म यतिसम्म चाहिँ म पुऱ्याउँछु, योसम्म चाहिँ मेरो लक्ष्य छ,
यतिसम्म पुऱ्याउनेको कुरा चाहिँ नि दाइ के हुन्छ भन्दाखेरि कति चाहना होला बाबुआमाको भित्रको कुरा भन्न सकिँदैन क्या।
कहिले सोध्न मन लागेको लाग्यो नि त, सोध्नु भएको छ छैन अहिलेसम्म?
बाबा मम्मीलाई सोध्यो भने त अहिले मलाई त यत्रो लिस्टै बनाएर दिनुहुन्छ नि,
त्यस्तो सोचाइ छ, त्यस्तो छ प्लान उहाँको?
त्यस्तो सोचाइ छ होइन।
ए ओके।
अब कति धेरै छ नि दाइ, अब जस गर्न सक्ने आफ्नो पढाइ सकाएर जब सक्सेसफुल होइन्छ। अहिले मेरो फ्यामिलीको लागि म सक्सेसफुल हुनु भनेकै राम्रो भइरहेछ क्या, यो त सबै मायाले गर्दा हो नि त होइन।
हो।
अब त्यो टाइममा त अझै मैले गर्नुपर्छ भन्ने एउटा उयो छ, त्यो टाइममा बाबा मम्मीलाई सबैलाई नै गर्नेछु।
ओके, अब तपाईँलाई यति धेरै माया गर्नुहुन्छ क्या, देशदेखि विदेश लिएर सबैले जतिले तपाईँलाई चिन्नुहुन्छ एकदमै धेरै माया गर्नुहुन्छ होइन, सम्मान गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। कुनै त्यस्ता क्षणहरू छन् जस्तो आफन्तले चाहिँ तपाईँलाई नराम्रो भनेका, तपाईँलाई नराम्रो बिहेभ गरेका, त्यस्तोहरू याद छ गर्नुभएको कुराहरू?
होइन, आफन्तको त सबै नै हामी टाढिएको थियौँ।
ए
अहिले मतलब त्यो टाइममा थिएन नि त, कन्ट्र्याक्ट थिएन, यो फ्यामिली भनेर यसरी चिनिँदैन थियो, यो हाम्रो जातको भन्ने थाहा हुँदैन थियो, आफ्नो आफ्नो गरी आफ्नो आफ्नो उयो हुन्थ्यो।
टाढिएको भन्नाले कसरी? ए
अनि पछि जब मोबाइल हुँदै गयो, म राम्ररी ठाउँमा चिनिन थालेँ, देश विदेशमा सबैजना देखेँ देखेँ, कहाँ कहाँ चाहिँ युट्युबमा पुग्दैन थियो युट्युब जमानामा होइन, सारैतिर उयो हुन थालेँ। त्यसपछि ए यो त मेरो भाइ पर्दो रहेछ, ए मेरो भान्जा पर्दो रहेछ, ए मेरो मामा पर्नु हुँदो रहेछ, काका पर्नु हुँदो रहेछ, त्यसरी हुन्छ नि दाइ।
त्यो नराम्रो भनेका भनौँ हुन्छ नि, तपाईँले अलिकति होच्याएर बोल्ने, हेपेर बोल्ने, त्यसरी भएन।
त्यस्तो हुनुहुन्न, अहिले झन् चिनजान भएको छ, झन् अहिले सबैले सपोर्ट गर्नुहुन्छ।
अहिले त सपोर्ट गर्नुहुन्छ, दुःख चाहिँ निकै पाउनुभयो, धेरै दुःख गर्नु आफ्नो भाइ बहिनीहरूलाई।
हजुर, गनेर साध्यै छैन
त्यो टाइममा चाहिँ हेपिएका पलहरू छन्, त्यो जुन पैसा माग्दै कलेज गर्दै हुनुहुन्छ नि तपाईँ गीत गाउँदै, त्यो बेलामा चाहिँ अरूले हेपेको क्षणहरू चाहिँ त्यस्तो छ?
होइन, त्यो दाइ धेरै नै छ, धेरै नै छ।
ए हो, हेप्थे
हेपिहाल्छन् नि दाइ, हेप्नेहरू धेरै हुनुहुन्थ्यो, माया गर्नेहरू पनि धेरै हुनुहुन्थ्यो।
है।
सायद त्यो हेपेको कारणले गर्दाखेरि नै आज त्यो म दाइ र म सधैँ पोजिटिभ भएर नै हिँड्छु होला। अहिले राम्रो ठाउँमा छौँ, अब त्यो पलहरूलाई पनि धेरै उयो गर्न सम्झ्यौँ होइन।
तपाईँ घरमा गएको बेलामा चाहिँ जस्तो पुरानो कुराहरू त याद आउँछ नि, जस्तो एउटा छाप्रो थियो तपाईँको घर सुरुमा, अहिले राम्रो घर बनेको छ होइन, त्यो छाप्रो सम्झिँदाखेरि आफ्नो विगतलाई सम्झिँदा घरमा गएर चाहिँ बुवा आमासँग कतिको त्यो कुराहरू भन्नुहुन्छ, कुरा गर्नुहुन्छ,
एकदमै बाबा मम्मी एकदमै खुसी हुनुहुन्छ होइन।
त्यो सम्झिँदा भावुक पलहरू कतिको हुन्छ नि घरमा
त्यो एकदमै भावुक हुने कुरा हो नि त्यो त, यतिको यतिको हुनु भनेको त ठुलो कुरा होइन दाइ।
धेरै हो।
तपाईँलाई सोच्दाखेरि नै तपाईँको माइन्डमा आउँदैन यस्तो घर थियो, अहिले यस्तोमा बसिरहेछन्, यस्तो बालक थियो भन्ने उयो हुँदैन। अब बाबा मम्मीलाई त कति खुसी भइरह होला सोच्नु न, बाढी आउँदाखेरि घर जाला भन्ने डर होइन, अहिले त्यस्तो बाढी आओस् न हावा हुन्डरी आओस् केही हुँदैन, सिमेन्टको घर हो होइन। त्यस्तो सेफ फिलमा बस्न राम्रो छ भाइ बहिनी होइन, एउटा स्ट्यान्डर्ड मेन्टेन भएको छ होइन, गाउँलेहरूले हेर्ने नजर बदलेको छ होइन। पहिले त्यही के भन्छ छोको चिज खान उयो हुन्थ्यो भने अहिले घरमा दुध के भन्छ भैँसीको दुध माग्नलाई आउँछन्, गाईको लागि दबाई हुन्छ भन्दै होइन।
ए ए
यतिसम्म परिवर्तन भएको छ भनेपछि कतिको उयो होला आफै बुझ्नु न।
पहिला पहिला छोएको कुराहरू नखाने मान्छेहरू अहिले दुध किन्न समेत आउँछ है।
हजुर अनि
के भन्नुहुन्छ घरतिर चाहिँ त्यो उहाँ त्यो मान्छेहरूलाई चाहिँ?
अहिले त्यस्तो केही पनि छैन दाइ होइन। बाबा मम्मी खुसी हुनुहुन्छ, सबै गाउँलेहरूले सपोर्ट गर्नुहुन्छ, अहिले ठिकठाक छ।
अब यो प्रश्न त तपाईँलाई खासै जायज चाहिँ हुँदैन होला, तैपनि मन लाग्यो कि तपाईँ आफै कुरा निकाल्नुभयो, जातको कुरा निकाल्नुभयो क्या, त्यस्तो त्यो पनि पाउनुभयो तपाईँले हेपिएको जातकै कारणले गर्दा
त्यो त दाइ हेपेकैमा पर्छ क्या, हेपेकैमा पर्छ होइन।
है, तपाईँले कतिको महसुस गर्नुभयो?
त्यो सानोदेखि यो ब्रेन जुन 5-6 वर्षकोमा भोगेको चिज भनेको चाहिँ मैले चाहिँ एउटा दुःख पनि थियो होइन, एउटा यो चिज पनि थियो होइन। अनि अब धेरै यो कुरालाई पनि नसजिउँ। अहिलेको कुरामा जाँदाखेरि मान्छेहरूले के भन्छन् भने तिम्रो नामले गर्दाखेरि हाम्रो जात ठुलो भएको छ भन्नुहुन्छ, यसैमा गर्व लाग्छ दाइ।
ए के
बुझिदेऊ न
मनको कुरा आज, लाज लाग्छ नसमाउन हात, मलाई धेरै माया गर्न, तिम्रै हो म भर परन। दुई दुना चार हाम्रो जोडी जम्छ यार, दुई दुना चार हाम्रो जोडी जम्छ यार।
Thank you.
वाह, कस्तो राम्रो। ओके, अन्तिम अन्तिममा छौँ, थाक्नु पनि भएको छ, अघि नै भनिसक्नुभयो। अन्तर्वार्ता दिँदा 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 लाइफ हुन्छ हो, म धेरै समय लिँदैन नि।
दाइले यति भन्दा चाहिँ खुसी लाग्न थाल्यो।
ल, ओके, अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो प्यारा दर्शकहरूलाई?
सबैजना 4 दिन बाँकी छ, पक्कै पनि सबैजनाले माया सपोर्ट देखाइदिनु होला। हामी कार्तिक 21 गते हलमा भेट हुनेछौँ। दाईहरू पनि सबैजना आउनु होला। हस्, thank you.
Okay, हस्, फिल्मको लागि धेरै धेरै शुभकामना।
हस्, thank you दाई।
Thank you.
super duper Hit होस्, 51 दिन 51 दिनमै मनाओस्, सफलताको शुभकामना। दुवैजना धेरै धेरै धन्यवाद।
हस्, thank you दाई।